ओहायो गोजाइमास मिनासन। आज चाहिँ बेसिक अन्तर्गतको डे 6 को भिडियो लिएर आएको छु र डे 6 मा आज निचीको बारेमा, जापानिज भाषामा निची भनेको गते अथवा तारिक भन्ने अर्थ लाग्छ। 1 गतेदेखि 31 सम्म, 31 गतेसम्मको कुराहरू म यहाँ आज सिकाउन गइरहेको छु। यो डे बेसिकको डे 6 को क्लास हो। अब बिस्तारै तपाईँले पनि कपी कलम अथवा सिसा कलम लिएर चाहिँ मसँगै उच्चारण गर्दै लेख्न थाल्नुहोला र लेख्नुहोला र सिक्नुहोला बिस्तारै है। म सजिलो तरिकाले डेको अथवा गतेको बारेमा सिकाउँछु। सर्वप्रथम त 1 देखि 10 सम्मको गतेहरू चाहिँ अलिकति फरक छ, त्यसलाई पढ्नै पर्ने हुन्छ र 10 देखि माथि चाहिँ निची जोड्दै जाने हो केही बाहेक, जस्तै 14, 24, 20 बाहेक अरूमा चाहिँ निची नै जोड्ने हो, त्यस्तो गाह्रो चाहिँ छैन। र 1 देखि 10 सम्मको कुरा चाहिँ जस्तो छ त्यस्तै जान्नै पर्ने हुन्छ, जस्तो छ त्यसैलाई चाहिँ जान्न पर्ने हुन्छ। ल मसँगै तपाईँहरूले कपी र कलम लिएर उच्चारण गर्दै लेख्दै अगाडि बढ्नु होला है त। ओके, फर्स्टमा छ 1 गते। 1 गतेलाई के भन्छ त? चुई ता सी भन्छ। चुई ताची भनेको 1 गते भन्ने अर्थ लाग्छ है। 1 तारिक अथवा 1 गतेलाई के भन्छ? चुई ताची भन्छ भने 2 गतेलाई चाहिँ फुचुखा भन्छ है। फुचुखा भन्छ। फुचुखा भनेको चाहिँ 2 गते। 3 गतेलाई के भन्छ होला? मिखा भन्छ। मी स्मल चु खा, के भन्छ त? मिखा भन्छ। यो चाहिँ हो 3 गते। 4 गतेलाई योखा भन्छ। यो स्मल चु खा, यो जस्तो छ त्यस्तै पढ्नु होला। योखा भनेको 4 गते। 5 गतेलाई चाहिँ इचुखा भन्छ। इचुखा, इचुखा, इचुखा। अब यो मास्तिर स्मल चु हो दुईटा, तर यो चाहिँ ठुलो चु हो है। यो इखा भन्न मिल्दैन, यो चाहिँ इचुखा नै हो। इचुखा भनेको चाहिँ के हो त? 5 गते। त्यसपछि छ मुइखा। 6 गतेलाई के भन्छ त? मुइखा। मुइखा भनेको के हो त? 6 गते हो भने 7 गतेलाई के भन्छ होला? 7 गतेलाई भन्छ नानोखा। नानोखा। 7 गते नाना अर्थात् सिची भन्छ भने 7 गतेलाई के भन्छ त? नानोखा भन्छ। नानोखा भनेको चाहिँ 7 गते हो। 7 गते हो भने 8 गतेलाई के भन्छ होला? 8 गतेलाई यो उ खा भन्छ। अब 4 गते चाहिँ योखा हो भने 8 गते चाहिँ योखा हो। योखा हो। एकचोटि हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ है। योखा, योखा, 4 गते योखा, 8 गते योखा। 8 गतेलाई के भन्न त? योखा भन्छ। त्यसपछि आयो कोकोनोखा। कोकोनोखा, कोकोनोखा भनेको 9 गते। त्यसपछि छ 10 गतेलाई तोओखा भन्छ। तोओखा, तोखा भनेको के त? 10 गते हो भने 11 गतेलाई के भन्छ होला? अब 10 गतेसम्म यो जस्तो छ त्यस्तै पढ्नु पर्यो भने 11 गतेदेखि माथि निची निची जोडिन्छ। निची भनेको गते अथवा तारिक भन्ने अर्थ लाग्छ, निची जोडिन्छ है। जस्तै अब 1 देखि 10 सम्मको एकचोटि मसँग उच्चारण गर्नु त। चुइताची, फुचुका, मिखा, योखा, इचुखा, अनि मुइखा, नानोखा, योखा, कोकोनोखा, त्यसपछि तोखा। अब चाहिँ हामीले अङ्क जानिसकेपछि त्यही अङ्कको पछाडि निची निची जोड्दै गएपछि गते अथवा तारिक हुन्छ। जस्तै 11 गते भन्न छ भने 11 अङ्कको पछाडि निची जोड्ने हो। जस्तै 11 अङ्कलाई के भन्छ? जिउ इची भन्छ। जिउ इची निची, जिउ इची निची भनेको 11 गते भयो, ठिक छ। अनि 12 गतेलाई के भन्छ होला? जिउ 12 गतेलाई के भन्छ होला? जिउ नि निची भन्छ। कन्फ्युजन नहुनु है। 12 गतेलाई चाहिँ जिउ नि निची भन्छ। जस्तै यो डबल नि आउँछ, एउटा चाहिँ जिउ नि 12 को नि हो, पछाडि निचीको नि हो है। अब यस पछाडि छ 13। 13लाई के भन्छ होला? जिउ जिउ सान निची। जिउ सान निची भनेको के हो त? 13।
गते अर्थात् 13 तारिक भन्ने अर्थ लाग्छ। 14लाई के भन्छ? 14 चाहिँ अलिकति फरक छ है। 14लाई जिउ यो निची नभनेर के भन्छ त? जिउ योखा। 10 पछाडि 4 गते जोडेपछि जिउ योखा हुन्छ, त्यहाँ निची लेख्न मिल्दैन अथवा लेखिँदैन है। 14लाई के भन्छ त? जिउ, जिउ भनेको 10 भयो भने योखा भनेको 4 गते, जिउ योखा भनेको 14 हुन्छ है। यो चाहिँ अलिकति फरक छ, याद गर्नु होला। त्यसपछि छ 15, जिउ गो निची, जिउ गो निची। जिउ गो भनेको 15 हो भने निची थपेपछि 15 गते भयो, जिउ गो निची। त्यसपछि छ जिउ रोकु निची। 16लाई के भन्छ त? जिउ रोकु भन्छ, पछाडि निची जोडेपछि जिउ रोकु निची भयो है। जिउ रोकु निची, निची जोडेपछि 16 अङ्कको पछाडि निची जोडेपछि 16 गते भयो। 17 गते, अब 17 गतेलाई के भन्छ होला? यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ। जस्तै 17 गतेमा जिउ सिची हुन्छ कि जिउ नाना हुन्छ भन्ने कुरा बुझ्नुपर्ने जरुरी छ। सामान्यतया प्रयोग चाहिँ नाना भन्दा पनि सिचीको प्रयोग गरिन्छ तारिकमा अथवा गतेमा। सामान्यतया अङ्कमा चाहिँ नाना प्रयोग गरे पनि तारिक भन्दाखेरि जिउ सिची निची प्रयोग गरिन्छ। त्योसँगै जिउ नाना प्रयोगै हुँदैन भन्ने चाहिँ होइन है। सामान्यतया प्रयोग हुने जिउ सिची निची हो। 17लाई के भन्छ? जिउ सिची, जिउ सिची भनेको 17, निची भनेको गते, यो चाहिँ 17 गते भयो। 18लाई के भन्छ होला? जिउ हाची, जिउ हाची भनेको 18 भयो, निची भनेको चाहिँ गते भयो, 18 गते। त्यसपछि छ 19। 19मा नि कन्फ्युजन के नहुनु भन्दाखेरि 9लाई चाहिँ हामीले कु पनि भन्छौँ, क्यु पनि भन्छौँ। तारिक जोड्दाखेरि, तारिकमा भन्दाखेरि अथवा गतेमा भन्दाखेरि जहिले पनि जिउ कु निचीको प्रयोग गर्ने, जिउ क्यु नभएर जिउ कु निचीको प्रयोग गर्ने है। जिउ खु निची, जस्तै जिउ खु निची, जिउ कु निची भनेको 19 गते, 19 गते अथवा 19 गते भन्ने अर्थ लाग्छ। अब यहाँसम्म त यो भयो। 20 गतेलाई के भन्छ होला? 20 गतेलाई अलिकति फरक छ। 20 गतेलाई सामान्यतया यो तरिकाले हामीले जाँदाखेरि के भन्न सक्छौँ त? निज्यू निची भन्न सक्छौँ। सामान्यतया निज्यू निची भन्दा नि 20 गतेलाई के भनिन्छ भन्दाखेरि हाचु खा भनिन्छ है। हाचु खा के हो त? अलिकति फरक छ यो। हाचु खा, हाचु खा भनेको चाहिँ 20 गते हो। यो पनि अलिकति फरक छ, याद गर्नु पर्यो है। निज्यू निची नभएर हाचुखा भनेर भन्ने। त्यसपछि छ 21। 21 फेरि यो हाचुखासँग केही सम्बन्ध छैन। फेरि 21 गतेलाई 21 अङ्कको पछाडि निची जोडेपछि भयो के निज्यू के हो नि भयो। 21लाई के भन्छ पहिला अङ्कमा? नि ज्यू, निज्यू भनेको 21 भयो, सरी निज्यू इची भनेको 21 भयो, अनि निची जोड्ने के, निज्यू निची भनेको 21 गते भयो, 21 तारिक भयो। 22 तारिकलाई के भन्छ होला? निज्यू नि 22 भयो। तारिकलाई के भन्छ त? निची भन्छ। निज्यू नि निची, कन्फ्युजन नहुने। यहाँ पनि 12मा जस्तै निज्यू नि निची, मास्तिर जिउ निची थियो, जिउ नि निची थियो भने यहाँ चाहिँ निज्यू नि निची, निची भनेको चाहिँ के हो त? यो 22 गते हुन्छ। ल, यस्तै गरेर 23 गतेलाई के हुन्छ होला? ल, यता लेख्छु मैले। अलिकति फरक चाहिँ यो छ, यो भयो अनि यो भयो। जस्तै 14 र 20 फरक छ, त्यस्तै गरेर 24 पनि फरक छ है। अब मैले 23 गते लेख्छु। 23 गते लेख्नलाई के हुन्छ होला? एकचोटि सोच्नुहोस् त। 23 अङ्कको पछाडि निची हुन्छ, एकदम इजी छ। 23 अङ्कलाई के भन्छ? दुईटा 10 र 3। दुईटा 10 भनेको निज्यू भयो, निज्यू भनेको 20 भयो, दुईटा 10 भयो, अनि सान भनेको 23 भयो, 3 भयो। दुईटा 10 र 3 भनेको 23 हो, 23 अनि निची जोडेपछि 23 गते भयो। के भयो त? निज्यू, निज्यू सान, सान निची भयो। निज्यू सान निची भनेको 23 गते भयो के। ओके, अब 24 लेख्दाखेरि यो एमा जस्तै 24 लेख्दाखेरि 14मा जस्तै हुन्छ है, अलिकति फरक 14 भयो अनि 24 पनि सेम त्यस्तै छ, अनि 20 पनि फरक छ है, 20 पनि याद गर्नु होला। 24 14 जस्तै हुन्छ भनेपछि 20 को पछाडि योखा हुन्छ। जस्तै नि ज्यू योखा, यसमा निची जोडिँदैन, सरी निची जोडिँदैन, के हुन्छ त? निज्यू योखा हुन्छ। त्यो भनेको 24 गते भयो। अब यस पछाडि छ 25 गते। 25 के हुन्छ होला? 25 के हुन्छ त? 25 अङ्कको पछाडि निजी, 25 गते हो यो। निज्यू गो निची, निज्यू गो निची भनेको 25 गते भयो। अब 26 के हुन्छ होला? 26 अङ्कको पछाडि निची नै हो। निज्यू एकदम मजा सजिलो छ। निज्यू रोकु, रोकु भनेको 6 अनि निची 26 गते भयो के। ओके, अब 27मा गइयो। 27मा के हुन्छ होला साथीहरू, एकचोटि सोच्नुहोस् त। 17मा जसरी हामीले लेखेको थियो, जसरी हामीले 17मा लेखेको थियो त्यस्तै हुन्छ है। ओके, 17मा जे लेखेको थियो 27मा पनि त्यही हुन्छ। जस्तै 20 पछाडि 7, 7, 7मा सिची हुन्छ कि नाना हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ओके, यो पनि अलिकति ध्यान दिनु होला, मैले अघि नै बनाएँ अन्डरलाइन लागेको। जस्तै 14 र 24 सेम छ के, जिउ योक्खा निज्यू योक्खा है। अब 27लाई के हुन्छ होला? सिची परेको हुन्छ होला कि नाना परेको हुन्छ होला? सिची, अभियसली सिची परेको हुन्छ। निज्यू सिची निची, नाना परेको नगर्ने है, प्रयोगै हुँदैन भन्ने होइन फेरि है। छ कतै न कतै चाहिँ छ छन् होला, सामान्यतः सिची परेको हुन्छ। अनि 28 निज्यू, निज्यू हाँची निची, निज्यू हाँची निची भनेको 28 गते अर्थात् 28 तारिकलाई चाहिँ निज्यू हाँची निची भन्छ। अब 29लाई के हुन्छ होला? 29लाई पनि सेम 19मा जस्तै हुने भयो। 19मा के थियो त? जिउको निची भए जस्तै 29लाई पनि के भन्छ त? निज्यू कु निची हुने भयो। निज्यू कु निची भनेको चाहिँ 29 गते भयो है। यसलाई पनि ध्यान दिनु पर्यो है, यसलाई पनि ध्यान दिनु पर्यो। त्यसपछि 30 गते, 30 गते त केही पनि हुँदैन। 30 गतेलाई 30 अङ्कको पछाडि निची नै हो। सान्ज्यू, सान्ज्यू निची 30 भयो, 30 गते भयो है, 30 गते। त्यसपछि अङ्ग्रेजीमा चाहिँ डेट अथवा जापानिजमा 31 सम्म हुन्छ। 31लाई चाहिँ के हो त? सान ज्यू इची निची, सान्ज्यू इची निची भनेको 31 गते भयो। ओके, जापानिज भाषामा गते यही नै हो अथवा तारिक यही नै हो। ओके, अब एकचोटि बुझ्नु होला, म सरलाई एकचोटि भन्छु। जस्तै 1 गतेदेखि 10 गतेसम्म त जस्तो छ त्यस्तै हामीले जान्नै पर्यो, पढ्नै पर्यो। के भन्छ त? चुइताची, फुचुका, मिक्खा, योक्खा, इचुका, मुइखा, नानोखा, यौखा, कोकोनोखा र 10लाई तोखा भन्छ। यो जस्तो छ त्यस्तै जान्न पर्यो है। त्यसपछि 10 देखि माथि चाहिँ के हो त? निची जोड्दै जाने हो, निची जोड्दै जाने हो है, निची जोड्ने हो। निची भनेको गते अथवा तारिक भन्ने अर्थ लाग्छ। अब 11 गते लेख्नलाई 11 अङ्कको पछाडि निची, ज्यू इची निची, ज्यू नि निची, ज्यू सान निची, ज्यू योक्खा। अलिकति यो फेरि फरक छ साथीहरू है, यो कुरा हेर्नु होला। ज्यू योक्खा, ज्यू योन निची नभएर ज्यू योक्खा हुन्छ। योक्खा फेरि यहाँबाट ट्याक्कै हेर्नु त 4 गतेमा योक्खा छ नि, 10को पछाडि 4 गते आएपछि 14 गते भयो। यस्तै गरेर 24 पनि सेम त्यही छ है। ज्यू गो निची 15, ज्यू रोको निची 16, ज्यू सिची निची 17, ज्यू हाची निची 18, ज्यू को निची। यहाँ पनि के हो त? ज्यू को निची, ज्यू क्यू निची नभएर ज्यू को निची गराउने। त्यसपछि 20 गते पनि फरक छ। 14 जस्तै 20 गतेलाई निज्यू निची नभनेर हाचुका भनिन्छ। निज्यू इची निची, निज्यू इची निची भनेको त 21 भयो, 21 गते भयो। निज्यू नि निची 22 भयो, निज्यू सान निची 23 भयो, निज्यू योक्खा 24लाई के हुने भयो त फेरि निज्यू योक्खा हुने भयो। जस्तै नि ज्यू योक्खामा जस्तै निज्यू योक्खा हुने भयो। निज्यू योक्खा भनेको 24 गते भन्ने चाहिँ बुझ्न पर्यो। 14 र 24 चाहिँ फरक छ भनेर बुझ्न पर्यो। अनि 25लाई 25 अङ्क पछाडि निची, निज्यू गो निची, निज्यू रोको निची, निज्यू सिची निची। 27लाई पनि के भयो त भन्दा सिची परेको भयो के। यहाँ 17मा पनि सिची परेको भयो जस्तै ज्यू सिची निची परेको भएको छ नि कहाँनिर, ज्यू सिची निची 17लाई प्रयोग भयो जस्तै यहाँ पनि के हो त निज्यू सिची निची परेको हो। नाना गराउने हो कि भन्ने कुरा हो, नाना नगरेर सिची भनेर भन्नुहोस्। निज्यू हाची निची, निज्यू कुनिची। यहाँ पनि ज्यू कुनिचीको जस्तै, यहाँ चाहिँ ज्यू कुनिचीको जस्तै निज्यू कुनिची हो। अनि सानज्यू निची भयो, 20 30 तारिक भयो, 30 गते भयो। त्यसपछि आयो अन्तिममा छ सानज्यू इची निची, 31को पछाडि निची हो। आजको लागि डे 6को बेसिक अन्तर्गतको डे 6को भिडियोमा अथवा यो भिडियोमा चाहिँ यो क्लासमा चाहिँ निचीको बारेमा अथवा गतेको बारेमा पढाएँ। तपाईँलाई जस्तो लाग्छ हाम्रो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र सँगै सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला र सँगै सेयर पनि गर्नुहोला। हस्त, धन्यवाद।